मिस्टेक जिन्दगी।
पाँडे, पख्लास, म निस्केँ नि अब। तेरो ज्याजती धेरै भयो होइन गाउँमा।
होइन, कहाँ गयो?
ओ पाँडे, कहाँ भागो यो? मेरो मासु त्यत्तिकै पचाएर त भाग्न सक्दैन। यसले जिन्दगीमा ठुलो मिस्टेक गर्यो। ओ पाँडे, चाबी लाएर त कहाँ चाहिँ भागेछ त? पक्कै नै माथितिर छ कि सोध्नु पर्यो। ओ लामा।
ला, यसले देख्यो फेरि।
किन लुक्या?
ए लुके होइन, यो घाँसतिर केही छ कि भनेर हेरे। किन लुक्नु है म त देखेर चाहिँ।
ओइ पक पक, किन हिँडे? साँच्ची त अनि पाँडे घर काम गर्न बसे होइन? भन त, त्यो बुढा कहाँ छन्?
के थाहा मलाई पाँडे कहाँ छ, मैले काम छोडिदिएछु है, जहाँसुकै जाओस्, मलाई के थाहा त नि।
ओइ यहाँ आइज न भने, तँसँग सानो काम छ, यहाँ आइज त।
के काम फेरि, के भयो भन त, के भयो भन त मुठी?
अनि पाँडेजी कहाँ छ त, छिटो भन।
ए बाबा, धरो धर्म मलाई थाहा छैन हौ पाँडे कहाँ छ भनेर। मैले काम छोडिसकेँ क्या हिजो अस्ति नै, मलाई थाहा छैन।
कहाँ चाहिँ भागेछ त त्यो? त्यसले मेरो बुङ्गुरको मासु चोरेर कहाँसम्म चाहिँ भाग्दो रहेछ म पनि हेर्छु नि। घरतिर पनि थिएन, कहाँ चाहिँ गएछ त त्यो पाँडे?
ए मुठी, तेरो मासु पो चोरे सुँगुरको त्यसले? ल्याएको थियो, ल्याएको थियो घरमा। त्यो त एक नम्बरको चोर हो नि। तँलाई पहिले भने होइन, त्यसको विश्वास खासै नगर भनेर। ल्याएको थियो, ल्याएको थियो।
ए ल्याउन त घरमै लिएर पकाएर खाएछ नि, मसँग दुश्मनी मोलो होइन त्यसले। ठिक छ।
त्यो बुढाले गाउँैभरि दुश्मनी मोलिसकेछ नि। मलाई पनि त्यत्रो एक एक हप्ता काममा लोत्तु हुने गरी लायो, तेरो पनि मासु चोरेर खाएछ। हेर केटा, अब तँ र म मिलेर त्यो बुढालाई सिध्याउनु पर्छ। हेर मुठी, तँ चिन्ता नगर, मलाई साथ दे, ती बुढालाई ठिक पार्ने आइडिया मसँग छ।
के आइडिया हो त्यस्तो?
ए भनेपछि यी दुईजना ड्याम्नाहरू मिलेर मलाई फसाउने आइडिया रचिरहेका छन्। पख्लास नागा पख्लास, म कहाँ तिमीहरूलाई यत्तिकै छोड्छु र। भनेपछि तिमीहरू दुईटा मिलेर पाँडेलाई षड्यन्त्र गर्दैछौ, आइडिया लाउँदैछौ। केपी ओलीको मृगौला त मैले गर्दा फेल भएको, तिमीहरूको आइडिया फेल पार्नलाई मलाई टाइम लाग्छ र? ढाम्नाहरूले पाँडेलाई चिनेकै छैन। पख्लास।
त्यो पाँडे बुढालाई म टाउकोमा हान्छु, तँ खुट्टामा हान।
होइन होइन, म चाहिँ टाउकामा हान्छु त्यसको, तँ खुट्टामा हान, किनकि मलाई बढी सताएको छ। आइज।
ल ल ल।
आइज, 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 यहाँ आइज, आइज। यहाँ सुन त मुठी, त्यो पाँडे जहिले यही बाटो हिँड्ने हो क्या, त्यो पक्कै पल्लो गाउँ गयो होला। मलाई त जेल लगेर हालेको थियो नि त। यही बाटो आउँछ, म अगाडि आउँछु है। ल, यही बाटो आउँछ, आइज, यही बाटो आउँछ है।
डाम्ना र लामा मिलेर मलाई षड्यन्त्र गर्दै यत्र यत्र घोचो बोकेर कुट्न बस्या होइन? ए पख्लास, त डाम्नाहरूलाई मैले जानेको छु। इन्सपेक्टर केरा डाम्ना पनि मेरो हातबाट बच्दैन होला आज। जथाभावी चोर गुन्डालाई छोड्न मिल्छ? मैले त्यत्रो गरेर दुःख गरेर समातेर यसका बुझाएपछि त्यसले ठेगान लाएर थुनेर राख्नु पर्दैन। मलाई उहाँ दुई नम्बरी षड्यन्त्र गरेर मार्ने योजना बनाएको थिए डाम्नाहरूले। आज बचेन यो केरा सेरा मेरो हातबाट मरो। ए डाम्ना घिरौला कर्नर परे केरा साप कि टाप के जाति हो? त्यो डाम्नालाई किन छोडिस् तैँले नागा? त्यहाँ मलाई यहाँ मार्ने प्लान बनाइरहेछ, त्यसरी छोड्न पाइन्छ? केरा इन्सपेक्टर मुर्दाबाद, हामी जेल चलाउँछौँ यहाँ, हामी आगा लाउँछौँ जेलमा, हामीले न्याय पाउनु पर्दैन डाम्ना। त्यसरी छोड्न पाइन्छ जथाभावी? त्यसरी छोड्न पाइन्छ? हामी जेल भत्काउँछौँ है डाम्ना। त्यो केरा हो कि घिरौला डाम्नाले के हेप्या छ हामीलाई?
तपाईँ टेन्सन नगर्नुहोस् पाडे बा, मैले त्यसलाई छोडेको होइन, त्यो आफै भागेको हो। गोजीबाट चाबी निकालेर चाबी खोलेर भागेको त्यो पनि। त्यसलाई म कहाँ छोड्छु र?
कहाँ त्यसो भनेर पाइन्छ इन्सपेक्टर केरा साहब? त्यो डाम्ना 30 मिनटभित्र यो खोरभित्र चाहियो मलाई। गुन्डालाई चोरलाई छोडेर हुन्छ? गाउँमा बिकबिक्ती फैलाउँदैन यिनीहरूले, भोलि अरूको के बिगार्ला कसो बिगार्ला, मलाई यो हुँदै हुँदैन। ए राम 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 राम, इन्सपेक्टर केरा साहब मलाई कटक्कै पेट काटो, म लागिहालेँ है। डाम्ना त्यो चोरलाई चाहिँ छोड्नु हुँदैन है।
पख पख पाडे, त कहाँ जान्छ र भागेर? इन्सपेक्टर केरा,
चाबी कसले भन्छ क्या? चाबी कसले भन्छ?
इन्सपेक्टर केरा साहब,
के भयो? के गुनासो लिएर आइस?
त्यो बुढाले मेरो मासु चोरो, झन् तपाईँलाई भनौँ भनेर आएको, भर्खरै भाग्यो नि। कस्तो चाहिँ फटारेछ भने यो पाडे बुढो।
ए भनेपछि त्यो पाडेले त मुठीको मासु चोर्यो, त्यो पनि एक नम्बरको त चोरै रहेछ नि।
अँ
पक पाडे बुढा, त्यो पनि भर्खरै यहाँ आएर नारा लाउँदै थियो इन्सपेक्टर केरा मुर्दाबाद भनेर।
ए त्यसले यसो पो गर्यो, ठिकै छ, त्यसलाई म समातेर लिएर आउँछु। इन्सपेक्टर केरा,
निम्रो पर ती बसै। साप चाहिँ कसले भन्छ क्या? साप चाहिँ कसले भन्छ? साप साप भन्नु पर्दैन, साप भन्नु पर्दैन, साप भन्नु पर्दैन।
इन्सपेक्टर केरा साहब, हस् हस्, म समातेर लिएर आउँछु त्यसलाई।
गइहाल, छिटो लिएर आइहाल त्यसलाई। त्यसलाई अहिलेको अहिले यहाँबाट यहाँनिर यस्तो यस्तो लत्तल अन्नु मन छ मलाई। नारा नारा गएको थियो इन्सपेक्टर केरा साहब मुर्दाबाद मुर्दाबाद। हेरौँ ल कति दिनसम्म चल्दो रहेछ त्यसको यो फुटानी।
यो मुची डाम्ना मेरो पछि लगाइरहेको छु नागा।
तँ बुढो मेरो मासु चोरेर त यहाँ पो हिँड्दैछस्, हेर
राम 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 राम, ए मुची माफ गर्दैन नाति केटो मलाई।
त मासु चोर बुढो, तँलाई चाहिँ यहीँ बाँध्छु म।
ए राम राम राम, यसो गर्न मिल्दैन होला ए डाम्ना। होइन ए के दशा आइलायो ए भगवान् परमेश्वर, हे तेरिका खत्तम भयो बर्बाद भइगयो नि। ए नाति माफ गर्दैन मलाई, एकचोटिलाई माफ गरिदे।
गर्छ तँलाई माफ, पुलिस बोलाएर आउँछु म। पख
खत्तम भयो बर्बाद भइगयो नि।
तिमीलाई बुढा, तिमी त भाग्दा पो रहेछौ है।
राम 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 राम, ए नाति मलाई एकचोटिलाई माफ गर्दैन।
तिमीलाई मासु चोर बुढा, यसलाई कारबाही गर्नु पर्यो इन्सपेक्टर केरा साहब।
ए, तँ नि त एक प्रकारको चोरै त निक्लिस् नि। अघि यहाँ आएर नारा लाएर गइतिस् त इन्सपेक्टर केरा साहब मुर्दाबाद भन्दै।
त्यस्तो होइन नि इन्सपेक्टर केरा साहब, त्यस्तो होइन। मैले कहाँ त्यस्तो गर्छु त? यो डाम्नाले मलाई आरोप पनि लाउन सक्छ नि।
यसलाई यहाँ भित्र खोरभित्र हाल्नु पर्यो।
गइहाल गइहाल।
हे भगवान्,
राम्रोसँग जा भनेर सुनिन, फेरि अर्को लात्ती भेट्लास् नि।
खत्तम भो, बर्बाद भइगयो नि।
भइहाल्छ नि, मासु किन चोरे अर्काको? तँ नि एक प्रकारको त चोरै रहेछस्।
त्यही हो, यसलाई राम्रोसँग कारबाही गर्नु पर्यो इन्सपेक्टर केरा साहब। म चाहिँ अहिले गएँ।
ल।
म भोलि आउँछु।
ल, राम्रोसँग जा। ल, अब भित्रै नारा लगाएर बस त।
मिस्टेक जिन्दगी, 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 मिस्टेक जिन्दगी। यता गयो उता गयो मिस्टेक जिन्दगी। तल गयो माथि गयो मिस्टेक जिन्दगी। हिँड्दा हिँड्दै लड्दै गयो मिस्टेक जिन्दगी। दौड्यो दौड्यो भित्तामा ठोकियो, हाँस्यो हाँस्यो आफै फेरि रोकियो। खोज्यो बाटो अर्को मोडमा पुग्यो, जे सोच्यो त्यो भन्दा उल्टो नै भयो। मिस्टेक जिन्दगी, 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 मिस्टेक जिन्दगी। दायाँ गयो बायाँ गयो मिस्टेक जिन्दगी। यता गयो उता गयो मिस्टेक जिन्दगी। हाँस्दै हाँस्दै बित्दै गयो मिस्टेक जिन्दगी।